गुनासो रहित जीवन बाँचौँ आजको सूत्र। जीवनलाई गुनासोले नै विषाक्त बनाएको छ। कुनै कुरामा चित्त बुझ्दैन। यो भएन, त्यो भएन, कसको लागि भएन, मेरो लागि भएन। यो पाउनु पर्थ्यो पाइन, यो हुनु पर्थ्यो भएन। कहिले परिवारप्रति गुनासो, कहिले समाजप्रति गुनासो, कहिले राज्य राष्ट्रप्रति गुनासो, कहिले प्रकृतिप्रति गुनासो, कहिले भाग्यप्रति गुनासो, कहिले ईश्वरप्रति गुनासो। ए बाबा, हाम्रो जीवन हो कि गुनासोको पोको हो यो? कहीँ कसैलाई त जस दिनुपर्छ नि, कसैलाई त धन्यवाद दिनुपर्छ नि। अह, छैन। मलाई भाग्यले ठग्यो, मेरो भाग्य राम्रो भएन, पहिले नराम्रो काम गरेँ कि क्या हो। पहिला नराम्रो काम गरे हुन सक्छ या नहुन पनि सक्छ, छोडिदिनुहोस्, गर्यो जे गर्यो सकियो। सोच्नु पर्थ्यो अहिले चाहिँ नराम्रो नगरौँ, जे बित्यो त्यो त बित्यो, त्यसलाई त सपार्न सकिन्न। पहिला नराम्रो गरेँ कि क्या हो भनेर सोच्नुभन्दा पनि अहिले नराम्रो भइरहेको त छैन, त्यता सोच्या भए हुन्थ्यो नि। पहिला त मैले गल्ती गरेर अहिलेको भाग्य बिग्रियो रे, अनि भोलिको भाग्य मैले अहिले बनाउनु परेन, अहिले राम्रो काम गर्नु परेन, त्यतातिर सोचे हुन्थ्यो नि। अह, छैन। हाम्रो मन यति असन्तोषी छ, यति गुनासै गुनासोले भरिएको छ कि यो मनलाई जबसम्म हामी सम्हाल्दैनौँ जीवन सम्हालिँदैन। मनका विभिन्न आयामहरू छन्। ती सबै आयामहरू मध्येको सबैभन्दा महत्त्वपूर्ण आयाम, सबैभन्दा बढी बिगारेको आयाम गुनासोको आयाम हो, असन्तुष्टिको आयाम हो, अतृप्तिको आयाम हो, जसले हाम्रो जीवनलाई नर्क बनायो। सबैबाट नराम्रो मात्रै भएको कहाँ छ र? राम्रो पनि भएको छ नि। र साँचो हेर्ने हो भने त राम्रो मात्रै भएको छ। राम्रोमा हाम्रो ध्यान छैन। यो प्रकृतिले मलाई के दियो त्यता ध्यान छैन। प्रकृतिले हावा दिएको छ, त्यो नभए म बाँच्न सक्दिनँ। खानेकुरा दिएको छ, बिउ बिजनहरू दिएको छ, मेरो अनुकूलको मौसम दिएको छ, पानी, ताप, के दिएको छैन होला प्रकृतिले। प्रकृति छ र त म छु, नभए म हुन्न थिएँ। सारा मेरो बाँच्ने व्यवस्था प्रकृतिले गरेको छ, तर त्यसलाई धन्यवाद दिनुको सट्टा उल्टो गुनासो। पानी परे पनि गुनासो, घाम लागे पनि गुनासो, जाडो भए पनि गुनासो, गर्मी भए पनि गुनासो। कहिल्यै धन्यवाद छैन, स्वीकार छैन। अनि दुःख नपाएर कसले पाउँछ त नि? यो गुनासोले भरिएको मन बोकेर हिँडेपछि दुःख नपाएर के पाइन्छ? दुःख अरूले दिने हो र मेरै यही गुनासोले भरिएको मनले दिने हो। त्यसकारण मनप्रति सजग, सारा गुनासोलाई हटाइदिने। सबैभन्दा पहिला आफ्नो जीवनप्रतिको गुनासो, म जस्तो छु ठिक छु, ठिक छैन होइन, मेरो विचार ठिक छ, बुद्धि ठिक छ, मेरो शरीर ठिक छ, किन ठिक छ भने आजसम्म यसैले खुवाएको छ, मलाई पालेको छ, अनि अहिलेसम्म म पालिएको छु, बाँचेको छु भने मेरै बुद्धिले त हो नि। मेरै बुद्धिले खुवाएको हो, मेरै विचारले खुवाएको हो, मेरै ज्ञानले खुवाएको हो, मेरै क्षमताले मलाई बचाएको छ। अनि आफ्नो क्षमताप्रति गुनासो गरेर हुन्छ? आफ्ना क्षमताहरूलाई धन्यवाद दिने, आफ्नो बुद्धिलाई धन्यवाद दिने, आफ्ना विचारलाई धन्यवाद दिने, आफ्नो शारीरिक स्वास्थ्यलाई धन्यवाद दिने, सजग हुने स्वास्थ्यप्रति। म स्वस्थ छु र न मैले सबै गर्न पाएको छु, आफ्नो स्वास्थ्यलाई धन्यवाद। त्यसपछि परिवारलाई धन्यवाद। परिवारप्रति गुनासो होइन, हामी त श्रीमान प्रति गुनासो, श्रीमतीप्रति गुनासो, छोराछोरीप्रति गुनासो, बुवा आमाप्रति गुनासो, दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैप्रति गुनासोले भरिएका छौँ। जे जे मैले भने गर्नु पर्थ्यो गरेनन्, मैले भनेको मानेनन्, उनीहरूले भनेको मैले माने कि मानेन त्यो त हेर्दैनौँ हामी, मैले भनेको उनीहरूले मानेनन्। जस्तो मेरो इच्छा छ उसँग पनि त उस्तै इच्छा होला नि, उसको पनि त रहर होला नि, हामीलाई मतलब छैन। मेरो रहर अनुसार अरूले व्यवहार गरिदिनुपर्छ। परिवारप्रति धन्यवाद भाव। मेरो परिवार छ र त म छु, यो परिवार नभइदिने हो भने मेरो के हाल हुन्थ्यो होला। भोलि यो परिवार हुँदैनन्, म एक्लै भएँ भने यो जगतमा म कसरी बाँच्छु होला। आफ्ना छन् र न रमाइलो छ, जीवनमा केही पनि रस छ, मजा छ भने आफ्नाहरूको कारणले छ। अनि आफ्ना प्रति नै गुनासो, आफ्ना प्रति गुनासो होइन, धन्यवादले भरिनुपर्छ। तिमी छौ र म छु, तिमीहरूको कारणले मैले सुख पाएको छु। परिवारप्रति धन्यवाद भाव, यो धन्यवाद भावले सारा गुनासोहरूलाई मेटाइदिन्छ। आफूप्रति सम्मान धन्यवाद, परिवारप्रति सम्मान धन्यवाद, प्रेम। त्यसपछि समाज, आफ्नो समाजप्रति पनि हामी गुनासोले भरिएका छौँ। मेरो छिमेकी ठिक छैन, त्यो व्यक्ति ठिक छैन, सहयोग गर्ने मान्छे छैनन्, यो समाजले मलाई के दियो र? हामी त त्यही प्रश्न उठाउँछौँ, समाजले के दिनु? सबैभन्दा ठुलो बाँच्ने वातावरण समाजले दिएको छ, त्यहाँभन्दा के दिनु? यो समाज हुँदैन थियो र यो पुरै सहरमा, पुरै टोलमा म एक्लै हुन्थेँ भने बाँच्न सक्थेँ? यो समाज छ र त म बाँचेको छु। आफूलाई चाहिएको सामान नजिकै छ, कसैले पसल राखिदियो, त्यसले पसल नराखिदिएको भए म कति टाढा पुग्नु पर्थ्यो होला। कति सुविधा दिएको छ, जे चाहियो त्यो पाइन्छ। कसले के बनायो, कसले के बनायो, मलाई जाडो हुन्छ जाडो महिनामा, कसैले जकेट बनाइदियो। मलाई हिँड्नुपर्छ बाटोमा, कसैले सडक बनाइदियो। मलाई यातायात सुविधा चाहिन्छ, मसँग गाडी किन्ने पैसा छैन, तर कसैले गाडी किनिदियो, थोरै पैसा दिएर गाडी चढ्न पाइन्छ। त्यो गाडी मैले आफैले पैसा तिरेर किन्नु पर्या भए सम्भव हुन्थ्यो होला र गाडी चढ्न सक्थेँ? सक्दैन थिएँ। थोरै पैसा तिरेर कहाँबाट कहाँ पुगेको छु। समाजले के दिने त्योभन्दा अरू? आड दिएको छ, भरोसा दिएको छ। मानिस छन् र त म छु, मानिस नभए म एक्लै आत्तिएर मर्थेँ होला। यही छर छिमेकी साथीभाइको कारणले जीवनमा मजा छ। धन्यवाद दिने, अनुग्रहित भाव व्यक्त गर्ने, कृतज्ञ हुने, भएभरको गुनासो आफै जान्छ। प्रकृतिप्रति, त्यस्तै भाग्यप्रति, खान पाएको छ, लाउन पाएको छ, बाँचिरहेको छु, भाग्य कहाँ बेठिक छ र? कहीँ भाग्य बिग्रियो पनि भने मेरै कर्मले बिगारे त हो नि। मैले काम गर्न जानेन होला, बिग्रियो होला। भाग्यले कसैको केही बिगार्ने हो र? आफू काम बिगार्ने, तरिका नपुर्याउने, बुद्धि नपुर्याउने, अनि भाग्यलाई दोष दिएर हुन्छ र? भाग्यप्रतिको गुनासो छोडिदिने। मेरो सबैभन्दा ठुलो भाग्य त यो हो कि म मानिस भएर जन्मिन पाएँ। वाह, क्या भाग्य! अरू हेर्नुहोस् त, कुकुर बिरालो किरा फटङ्ग्रा भएर जन्मिएका छन्। त्यस्तो शरीर पाए विचारहरू बोल्न पनि सक्दैनन्, अभिव्यक्त हुन सक्दैनन्। तर म आफ्ना अभिव्यक्ति राख्न सक्छु, म मानिस हुँ, चेतनशील प्राणी बनाइदिए मेरो भाग्यले। कसले बनायो? भाग्यले बनायो। अब धन्यवाद दिने कि गुनासो गर्ने? यत्रो शरीर, मानव शरीर पाएको छु, त्योभन्दा ठुलो भाग्य के चाहियो? तर हामी भाग्यलाई सराप्छौँ। अचम्म छ। शरीर पाएको, मानव भएर जन्मन पाएको प्रति गर्व गर्नु पर्दैन, धन्यवाद हुनु पर्दैन, भाग्यलाई धन्यवाद दिनु पर्दैन। जब हामी भाग्यलाई धन्यवाद दिन सुरु गर्छौँ, मलाई मानव भएर जन्मिने अवसर दिलाइदेऊ, गुनासो सबै आफै मेटिन्छ। भगवानप्रति धन्यवाद। हामी त भगवानप्रति पनि गुनासोले भरिएका छौँ। फलानाले यति पायो, मलाई खै त? बिहान बिहान पूजा गरेको के फाइदा भयो त? अस्ति मन्दिरमा गएको, दर्शन गरेको के फाइदा भयो? अस्ति नै मैले प्रार्थना गरेका थिएँ भगवानको, के पाइयो त नि? के दिए मलाई? भगवानलाई प्रार्थना आफ्नो भावले गरेको हो नि, केही पाउनलाई हो र? ईश्वरले यत्रो वातावरण बनाइदिएको छ, यत्रो प्रकृतिको संरचना गरेको छ, मलाई चाहिने सम्पूर्ण व्यवस्थाहरू मिलाइदिएको छ, अब के को गुनासो होला? ईश्वरप्रति अनुग्रहित भाव। ईश्वर भनेको यो ब्रह्म, समष्टि, पूर्णता, त्यो छ र म छु। यो मूल शक्ति, त्यो मूल शक्ति छ र म छु। मेरो हुनुको मूल कारण हो। म भएँ काफी छैन। धन्यवाद। ईश्वरप्रति हामी जब धन्यवादले भरिन्छौँ, सारा गुनासो मेटिन्छ अनि बन्दछ गुनासो रहित जीवन। एक पटक मात्रै गुनासो रहित जीवन बाँचेर हेरौँ, एक दिन मात्रै, यही जीवन स्वर्ग बन्छ। स्वर्ग जान मर्नु पर्दैन। गुनासो रहित जीवन नै स्वर्ग हो। गुनासोले भरिएको जीवन नै नर्क हो। र नर्कको निर्माण पनि हामी नै गर्छौँ, स्वर्गको निर्माण पनि हामी नै गर्छौँ। एक पटक स्वर्ग भोगेर हेरौँ, हटाइदिउँ सारा गुनासोहरू। सानो कुरा केही अप्ठ्यारो पर्यो, हामीलाई गुनासो भइहाल्छ। अलिकति बिमारी लाग्यो, हामी गुनासोले भरिन्छौँ। रोग लाग्यो, मलाई मात्रै रोग लाग्ने, रोग लागेपछि त्यसपछि हाम्रा गुनासो सुरु हुन्छन्। यत्रो लामो जीवन निरोगी भएर पनि बाँचिया थियो नि त। निरोगी भएर बाँच्दाखेरि धन्यवाद छैन, रोग लागेपछि गुनासो। हे ईश्वर, यति लामो जीवनमा कति धेरै दिनहरू स्वस्थ रहे मेरा, 2-4 दिन बिरामी भएँ, कुनै गुनासो छैन। भगवान धन्यवाद, तिमीले बिरामी हुने दुःखका दिन त थोरै देऊ, स्वस्थ हुने सुखका दिन धेरै देऊ। धन्यवाद दिनुपर्छ नि। यो धन्यवाद भाव जब हृदयमा आयो, सारा गुनासो गयो र गुनासो रहित जीवन बाँच्नुको मजा अर्को, रसपूर्ण हुन्छ जीवन, स्वर्गीय आनन्दको अनुभव हुन्छ। आउनुहोस्, प्रयास गरौँ, गुनासो रहित जीवन बाँचौँ।